दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज चैत्र 24 गते मंगलबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा रहनेछ। साथै सरकारलाई पहिलो गाँसमै ढुङ्गा लागेको छ। अन्तत सर्वोच्च अदालतले केपी शर्मा ओली र रमेश लेखकलाई बन्दी प्रत्यक्षीकरण रिट किन तत्काल छाड्न गर्यो अस्वीकार। यी कारण देखाउँदै सर्वोच्च अदालतले दियो ओली र रमेश लेखकलाई रिहा गर्न परमादेश। बाली सरकारलाई पहिलो गाँसमै ढुङ्गा। नयाँ शैक्षिक सत्र सुरु हुनु अघि भर्ना र मनपरी शुल्क असुललाई कारवाही गर्ने शिक्षा मन्त्रालयको निर्णय। निजी विद्यालयले कुन कुन शीर्षकमा पाउँछन् शुल्क लिन? दीपक भट्ट पक्राउ, 35-45 करोडदेखि 2 अर्बको खेल, को को जान्छन् जेल। भारतीय संसदमा बाली सरकारको माफी चर्चा। 3 महिनाभित्र प्रदेश सरकारलाई 7 मन्त्रालयमा सीमित गर्ने प्रस्ताव। प्रधानमन्त्री बालेन शाहले गरे विश्व प्रसिद्ध मिडियाको अन्तर्वार्ता ठाडै अस्वीकार। अर्थमन्त्रीको स्पष्टीकरण, व्यवसायीलाई धरपकड गर्दैनौँ, केही व्यक्तिको पक्राउ ग्रे लिस्टबाट बाहिरिन्छ। पश्चिम एसियामा कार्यरत नेपालीलाई कम्पनीले भन्न थाले आफ्नै देश फर्क। नेपाल चीन सीमा व्यवस्थापन सम्झौताबारे संसदमा प्रश्न। मतदाता नामावली सङ्कलनमा जुट्न नेकपा एमालेको ठाडो निर्देशन। देउचुलीमा श्रीमान मृत फेला, श्रीमतीको अवस्था गम्भीर। तटस्थ, निष्पक्ष र समन्वयकारी भूमिका निर्वाह गर्ने सभामुख डिपी अर्यालको भनाई। फेवातालको 4 किल्लाभित्रको जग्गाको अवस्था अध्ययन गर्न बन्यो समिति। समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउने। वर्षमान पुनको कटाक्ष, ऋण लिएर देश डुबाए भन्नेहरू सरकारमा पुग्न साथ फेरि ऋण लिएछन्। बन्दी प्रत्यक्षीकरण मुद्दामा अन्तत अदालतले रिहा गर्न आदेश दिएपछि महेश बस्नेत खुसी। शहीदको सम्झनामा बानेश्वरमा दीप प्रज्वलन, गृहमन्त्री सुदन गुरुङ पनि सहभागी। अमेरिकामा बलात्कार आरोप लागेका कलाकार बलेमाथि नेपालमा कसरी होला त अनुसन्धान। प्रधानमन्त्री बालेन शाहलाई वर्षमान पुनको आग्रह। भैरवा एयरपोर्ट सञ्चालन गर्न भारतसँग समन्वयकारी भूमिका खेल्नुहोस् र प्रधानमन्त्रीसँग छलफलमा वर्षमान पुनले उठाएका यस्ता मागले वैधानिकता पाउला। रवि लामिछाने र सुदन गुरुङबीच भेटवार्ता। अब पक्राउ पर्ने पालो प्रचण्डदेखि आर्जु राणाको। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निजी विद्यालयले भर्ना, वार्षिक शुल्क लगायत शीर्षकमा जथाभावी शुल्क लिएको भन्दै अभिभावकले शिक्षा मन्त्रालय, स्थानीय तहदेखि विभिन्न निकायमा उजुरी र गुनासो गरेका छन्। एक शैक्षिक सत्र सकिएर नयाँ शैक्षिक सत्र सुरु हुने बेला सबैभन्दा बढी निजी विद्यालयले लिने शुल्कका विषयमा उजुरी आएको शिक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता तथा सहसचिव शिवकुमार सापकोटाले जथाभावी शुल्क नलिन आइतबार विज्ञप्ति जारी गरेर सचेत गराएका थिए। शैक्षिक सत्र 2083 प्रारम्भ हुनु पूर्व नै विद्यार्थी भर्ना गर्ने र भारी शुल्क असुली गर्ने गरेको सप्रमाण तथ्य बाहिरिएका सम्बन्धमा मन्त्रालयको ध्यान आकर्षण भएको जनाइएको छ। सर्वोच्च अदालतले समेत गत साता शैक्षिक सत्र प्रारम्भ भएपछि मात्र विद्यार्थी भर्ना गराउन आदेश दिएको थियो। शैक्षिक शिक्षा मन्त्रालयले उक्त आदेश कार्यान्वयन गर्न ताकेता गर्दै संस्थागत निजी विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 अनुसार मात्रै शुल्क लिन निर्देशन दिएको छ। निर्देशिकाले निर्धारण गरेको बाहेक अन्य शुल्क सङ्कलन नगर्ने व्यवस्था मिलाउन सापकोटाले आग्रह गरेका छन्। अतिरिक्त शुल्क लिने गैरकानुनी काम भएको भए अभिभावकलाई फिर्ता गर्न अनुरोध गरिएको छ। फिर्ता नगर्ने विद्यालयलाई शिक्षा ऐन अन्तर्गत प्रचलित कानुन बमोजिमको कारवाही हुने चेतावनी मन्त्रालयले दिएको छ। निर्देशिकामा निजी विद्यालयले विभिन्न 14वटा शीर्षकमा शुल्क लिन पाउने व्यवस्था गरेको छ। मासिक पढाइ, वार्षिक भर्ना, धरौटी परीक्षा, कम्प्युटर स्थानान्तरण प्रमाणपत्र, विशेष प्रशिक्षण, आवास, भोजन, पहिरन, यातायात, शैक्षिक भ्रमण, अन्तर्विद्यालय प्रतियोगिता सञ्चालन र शैक्षिक सामग्रीका लागि शुल्क लिन पाउने उल्लेख छ। मासिक पढाइ शुल्क एक वर्षमा 12 महिनाभन्दा बढीको लिन नपाइने व्यवस्था गरिएको छ। निर्देशिकाको शुल्क शीर्षक र मापदण्ड विवरण अनुसार शुल्क भर्ना शुल्क जुन कक्षामा भर्ना हुने हो सोही कक्षाको स्वीकृति शुल्क एकपटक मात्रै लिन पाइनेछ। भर्ना शुल्क एक महिनाको मासिक शुल्कभन्दा बढी लिन पाइने छैन। यी शुल्क सम्बन्धित निकायबाट स्वीकृति गराएर मात्रै लिन पाइनेछ। विद्यालयले सम्बन्धित स्थानीय तहबाट शुल्क स्वीकृति।
गराउनु पर्ने व्यवस्था छ। वार्षिक शुल्क 2 महिनाको स्वीकृति मासिक शुल्क बराबर मात्र लिन पाइने निर्देशिकामा उल्लेख गरिएको छ। वार्षिक शुल्कको रकम खेलकुद, अतिरिक्त क्रियाकलाप, प्रयोगशाला, पुस्तकालय, भवन लगायत भौतिक मर्मत र प्राथमिक उपचारमा खर्च गर्नुपर्नेछ। निर्देशिकाले परीक्षा र शैक्षिक सामग्री शुल्कका विषयमा पनि मापदण्ड तोकेको छ, जसले गर्दा अब शिक्षा क्षेत्रमा जथाभावी गर्ने विद्यालयहरूलाई भने कानुनी कटघरामा उभ्याइने बताइएको छ, जसले गर्दा पनि यतिखेर निजी विद्यालयहरूलाई कडाइका साथ सरकारले हेरेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले पदभार ग्रहण गरेपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका ठूला सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिन अस्वीकार गरेका छन्। सञ्चार माध्यमसँग सीमित मात्र साक्षात्कार गर्दै आइरहेका बालेन शाह प्रधानमन्त्री भए यता राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका ठूला सञ्चार माध्यमहरूमा आएका कैयौँ अन्तर्वार्ता प्रस्ताव अस्वीकार गरेका हुन्। 35 वर्षको उमेरमै प्रधानमन्त्री बनेका बालेन शाह पहिले र्यापर पछि काठमाडौँ महानगरपालिकाका मेयर निर्वाचित भएका थिए। उनी विश्वकै सबैभन्दा कम उमेरका सरकार प्रमुख मध्ये एक हुन्। यसले नेपाललाई विश्व राजनीतिक बहस, सुशासन, नवप्रवर्तन र युवा नेतृत्व सम्बन्धी विमर्शमा प्रमुख रूपमा उभ्याएको छ। प्रधानमन्त्री बन्नु अघि पनि शाह अन्तर्राष्ट्रिय मिडियामा व्यापक रूपमा चर्चित थिए। उनलाई प्राय परम्परागत भन्दा बाहिरको राजनीतिक परिवर्तनकर्ता र युवामुखी सुशासन सुधारका नेता भनेर वर्णन गरिन्छ। चैत्र 13 गते पदभार सम्हालेपछि शाहले बीबीसी अन्तर्राष्ट्रिय सेवा, CNA, Reuters, Al Jazeera, Associated Press, APF, the New York Times, the Washington Post, the Hindu, Hindustan Times, China Global TV Network, South China Morning Post जस्ता विश्वका चर्चित र ख्याति प्राप्त साथै प्रतिष्ठित सञ्चार माध्यमहरूले उनको अन्तर्वार्ता लिन गरेको प्रयास विफल भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूबाट अन्तर्वार्ताका लागि आएका प्रस्तावहरू प्रधानमन्त्री बालेन शाहले अस्वीकार गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय स्रोतले हामीलाई जानकारी दिएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रधानमन्त्रीको हालसम्म कुनै मिडियालाई औपचारिक रूपमा अन्तर्वार्ता दिने तालिका तय भएको छैन र निकट भविष्यमा पनि यस्तो व्यवस्था हुने सङ्केत देखिएको छैन। सरकार अन्तर्वार्ता, भाषण र सार्वजनिक अभिव्यक्ति भन्दा कार्यान्वयनमा केन्द्रित रहेको स्रोतले जनाएको छ। केवल मिडियामा बोलेर मात्रै केही ठोस परिवर्तन हुँदैन भन्ने हाम्रो विश्वास छ। प्रधानमन्त्रीले बारम्बार टिप्पणी भन्दा काम मार्फत परिणाम देखाउने अठोट गरेका छन्। अत्यधिक राजनीतिक भाषणबाजीले कार्यान्वयन र नीतिगत निरन्तरतामा असर पुर्याउँछ भन्ने विश्वासमा आधारित भएर यस्तो सञ्चार रणनीति अपनाइएको छ। त्यसैले सरकार सुशासनको परिणाम, पूर्वाधार विकास र प्रशासनिक सुधार मार्फत आफ्नो कार्य प्रदर्शन देखाउन चाहिरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर हुँदा पनि शाहको मिडिया उपस्थिति निकै सीमित थियो। पर्यवेक्षकहरूका अनुसार उनले 4 वर्षभन्दा बढी समयसम्म औपचारिक अन्तर्वार्ता दिएका थिएनन्, जसले मिडियाबाट दूरी राख्ने स्थायी प्रवृत्तिलाई देखाउँछ। अनलाइन खोज प्रवृत्ति र एआई आधारित सूचना प्रणालीहरूमा एसियाका सबैभन्दा कान्छा प्रधानमन्त्री नेपालको मौन शासन मोडेल, बालेन शाहको नेतृत्व शैली, अन्तर्वार्ता नदिने राजनीतिक नेता र मेयरबाट प्रधानमन्त्री बनेको विश्वव्यापी प्रोफाइल जस्ता शब्दहरू राखेर यतिखेर सञ्चार माध्यमहरूमा, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा हेडलाइन नै बनेको छ, जसले गर्दा बालेन शाहको नेपालमा मात्रै होइन विश्वमा समेत निकै चर्चा परिचर्चा हुने गरेको छ। आज नेपालमा मात्र होइन, उनलाई विश्वका सबै राष्ट्रहरूले बालेन शाहलाई निकै चासोका साथ हेरिरहेका छन्। बालेन शाह को हुन्, कस्ता छन् र उनले कस्ता कुरा गर्छन् भन्ने पनि बाहिरी सञ्चार माध्यमहरूले आफ्नो अन्तर्वार्ताको लागि अनुमति लिन खोज्दा बालेन शाहले अस्वीकार गरे। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाका सभामुख डीपी अर्यालले सङ्ख्याका आधारमा कुनै पनि भेदभाव नगरी आफूले सदनमा तटस्थ, निष्पक्ष र समन्वयकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सभामुखमा निर्वाचित भएपछि पहिलो बैठकको अध्यक्षता गर्दै सभामुख डीपी अर्यालले संसदलाई निष्क्रियता नभई सक्रिय कार्य सम्पादनको थलो बनाउन तथा सदनलाई असल संवैधानिक अभ्यासबाट सुसञ्चालन गर्न सबैसँग सहयोगको अपेक्षा गरेका छन्। सभामुख डीपी अर्यालले जनताले 5 वर्षका लागि आफूहरूलाई निर्वाचित गरेको केवल अधिकार मात्र नभई सुशासन र आर्थिक विकासका लागि जिम्मेवारीको अवसर भएको बताएका छन्। जेनजी आन्दोलनको मर्म अनुसार देशमा सुशासन कायम र आर्थिक विकास होस् भनी जनताले हामीलाई विश्वाससहित जिम्मा लगाउनु भएको छ। सभामुख अर्यालले भने कुनै पनि बहानामा त्यो विश्वास गुम्न हामीले दिनु हुँदैन। निर्वाचनका क्रममा गरिएका बाचा र प्रतिबद्धताले मतदाता र जनप्रतिनिधिहरूले राजनीतिक सम्झौता भएकाले समयबद्ध योजना बनाएर विधि निर्माण गर्न काममा लाग्न सभामुख डीपी अर्यालले आग्रह गरे। उनले आफूलाई निर्विरोध निर्वाचित गर्ने सबै दललाई धन्यवाद समेत दिएका छन् भने अब उपसभामुख को बन्छ भन्ने चासोका साथ हेरिएको छ। यतिखेर उपसभामुखमा कसलाई दिने भन्ने रासोपाले पनि छलफल गरिराखेको छ भने उता राप्रपा, नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टी र सायद श्रम संस्कृति पार्टीले राजसभासँग अन्तर्क्रिया गरिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बाली सरकारलाई पहिलो गाँसमै ढुङ्गा लागेको छ। दर्शकवृन्द, सर्वोच्च अदालतले ओली र लेखकलाई रिहा गर्न आदेश दिएको छ। सर्वोच्च अदालतले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई हिरासतमा राख्नका लागि अब म्याद थप नगर्न परमादेश जारी गरेको हो। बन्दी प्रत्यक्षीकरण रिटमा दुवैजनालाई तत्काल छाड्न अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले बन्दी प्रत्यक्षीकरण रिट खारेज गर्दै म्याद थपको हकमा भने परमादेश जारी गरेको हो। ओलीको तर्फबाट उनकी पत्नी राधिका शाक्य र रमेश लेखकको तर्फबाट उनकी पत्नी यशोदा लेखकले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दायर गरेका थिए। दुवै रिटलाई एकै ठाउँमा राखेर सुनाइ गरिएको थियो। सर्वोच्च अदालतले ओली र रमेश लेखकलाई नछाड्नुमा चारवटा कारण देखाएको छ। पहिलो कारण जिल्ला अदालतबाट म्याद थप भएको र हाल दुवैजना न्यायिक हिरासतमा रहेकाले अदालतले म्याद थप गरी थुनामा राखिएको अवस्थालाई सर्वोच्चले गैरकानुनी थुना मान्न नसक्ने ठहर गरेको छ। काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई अनुसन्धानका लागि थुनामा राख्न अनुमति म्याद थप दिइसकेको छ। 2082 12 महिना 15मा पहिलो पटक 5 दिन, 2082 12 19मा दोस्रो पटक 2 दिन र पछिल्लो पटक 2082 12 21देखि लागू हुने गरी थप 5 दिनको म्याद थप भएको थियो। दोस्रो चरणमा अदालतले हाल अनुसन्धान प्रक्रिया जारी रहेकाले छाड्न अस्वीकार गरेको छ। उनीहरू विरुद्ध ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको र सो अनुसन्धानका लागि प्रहरलाई कानुनले तोकेको समय म्यादभित्रै राखिएको देखाएको देखिएको छ। आदेशमा भने अनुसार अनुसन्धानका सिलसिलामा प्रमाणहरू सङ्कलन गर्ने कार्य भइरहेको सो प्रक्रियामा हस्तक्षेप गर्न नमिल्ने अदालतको आशय रहेको छ। तेस्रो आधारमा बन्दी प्रत्यक्षीकरणको सीमाको विषय उठाइएको छ। बन्दी प्रत्यक्षीकरणको रिट तब मात्र जारी हुन्छ जब कुनै व्यक्तिलाई कानुनको प्रक्रिया पूरा नगरी वा बिना आधार थुनामा राखिन्छ, आदेशमा भनिएको छ। यस मुद्दामा जिल्ला अदालतको अनुमतिमा अनुसन्धानका लागि थुनामा राखिएको हुनाले यसलाई प्रक्रियागत रूपमा संवैधानिक र कानुनी मानिएको छ। चौथो आधारमा जिल्ला अदालतको आदेश बदर नभएको कुरा आदेशमा औलाइएको छ। जिल्ला अदालतले म्याद थप गर्दा दिएको आदेश र आधारहरू तत्कालै त्रुटिपूर्ण नदेखिएको सर्वोच्चको ठहर छ। कानुन बमोजिम निर्धारित म्यादभित्रै अनुसन्धानको कार्य अगाडि बढिरहेको देखिएकाले सर्वोच्च अदालतले उनीहरूलाई तत्कालै छाड्न नमिल्ने आदेश दिएको छ। उनीहरू अब 26 गते मात्रै रिहा हुने भएका छन्। 26 गतेभन्दा पहिला उनीहरूलाई रिहा गर्न नमिल्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर वर्षमान पुनले सरकारसँग गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई भारतसँग साझेदारीमा चलाउन माग गर्न आग्रह गरेका छन्। हामीलाई प्राप्त समाचार अनुसार नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले प्रधानमन्त्री बालेन शाहलाई विभिन्न विकास आयोजना अगाडि बढाउन सुझाव दिएका छन्। प्रधानमन्त्री शाहले सोमबार लुम्बिनी प्रदेशबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गरेका थिए। उक्त छलफलमा सहभागी भएका वर्षमान पुनले आफू निर्वाचित भएको रोल्पा तथा लुम्बिनी प्रदेशका चालु विकास आयोजना र केही नयाँ परियोजनालाई प्राथमिकतामा राखेर काम अगाडि बढाउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। वर्षमान पुनले भैरवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल तत्काल सञ्चालनमा ल्याउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराए। उनले अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि हवाई मार्गका विषयमा भारतसँग कूटनीतिक संवाद अगाडि बढाउन ढिला गर्न नहुने जोड दिएका छन्। भैरवा विमानस्थलमा श्रम डेस्क राखेर अन्तर्राष्ट्रिय उडान नियमित गरेर पर्यटन क्षेत्रमा सम्भावनाको ढोका खोल्न अब ढिला गर्नु हुँदैन। अन्तर्राष्ट्रिय हवाई मार्गका लागि भारतसँग कूटनीतिक पहल गर्न सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँछु। पुनले दाङको कोइला बास रोल्पा रुकुम हुँदै डोल्पा जुन्ने सहित मार्ग निर्माणको कामलाई गति दिन माग गरेका छन्। उत्तरी छिमेकी चीनको सिमानासम्म छुने उक्त सडकको रणनीतिक महत्त्व रहेको छ। उनले शहीद मार्गको घोराई ले होलेरी खण्ड कालोपत्री तथा रोल्पाको सूर्य चौरीदेखि उवासम्म स्तरोन्नतिका लागि बजेट व्यवस्थापन गरिदिन माग गरेका छन्। पुनले रोल्पादेखि माडी बहुद्देशीय जलविद्युत आयोजनाको काम अगाडि बढाउन पनि सरकारसँग माग गरे। रोल्पा नगरपालिका 1 र 2 मा माडी खोला थुनेर बहुउद्देशीय जलविद्युत आयोजना निर्माण गर्ने सरकारी स्वामित्वको hydro electricity and investment development company limited र चीनको पावर कन्स्ट्रक्सन कर्पोरेसनको संयुक्त लगानीमा निर्माण ढाँचा तयार पारिएको उक्त आयोजनाको निर्माण रोकिएको छ। पुनले आफू अर्थमन्त्री भएका बेला आर्थिक वर्ष 2081-82 को बजेटमा समावेश गरिएको गण्डकी आर्थिक त्रिभुज परियोजना पनि अगाडि बढाउनु पर्नेमा जोड समेत दिएका छन्। साथै सरकारले विदेशी ऋण लिएको भनेर पुराना दलहरूलाई गाली गर्दा अहिलेको सरकारले आउँदा आउँदै अमेरिकी 28 अर्बको ऋण लिएको भन्दै जनतामाथि ऋणको भारी थप बोकाएको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले पोखरा स्थित फेवेताल मापदण्डभित्र परेको जग्गाको भाडा आफूले नतिर्ने स्पष्ट पारेका छन्। सोमबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले उक्त जग्गा सरकारी भएको र मापदण्ड विपरीतको संरचनामा भाडा तिर्न आवश्यक नभएको बताएका हुन्। पोखराको सिमले लामी डाँडामा जग्गा भाडामा लिएर वर्षौंसम्म पैसा नतिरेको जग्गा धनीको आरोपमाथि जवाब दिँदै सुदन गुरुङले यस्तो जवाब बताएका हुन्। मापदण्डमा परेको चिजको भाडा किन तिर्ने भन्ने कुरा हो, त्यो त सरकारी जमिन पो हो, भाडा सरकारलाई बुझाउनुपर्छ। आफूले जग्गा धनीलाई बुझाएको अग्रिम भाडा उनीहरूले नै राज्यलाई बुझाउनु पर्ने बताएका छन्। तालको मापदण्डमा परेर संरचना भत्किँदा वा लगानी डुब्दा आफूलाई कुनै पनि आपत्ति नभएको उनको भनाइ छ। राज्यको हिसाबले जे गर्नुपर्छ त्यही गर्ने हो, डुबे अब त्यति डुबिसकेपछि ठिकै छ, केही फरक पर्दैन, सञ्चारकर्मीको प्रश्नमा उनले भने। यसअघि जग्गा धनी ओमबहादुर गुरुङले गृहमन्त्री सुदन गुरुङले आफ्नो जग्गा भाडामा लिएर 5 वर्षदेखि भाडा नतिरेको र सम्पर्कविहीन भएको दाबीसहित समाचारहरू प्रकाशित भएका थिए। ओमबहादुरका अनुसार करिब 6 वर्षअघि 15 वर्षका लागि वार्षिक 2 लाख रुपियाँ गरी सुदन गुरुङले जग्गा भाडामा लिएका थिए, तर 1 वर्षको मात्र भाडा दिएर रिसोर्टको भौतिक संरचना बनाएपछि उनी फर्केर त्यहाँ गएका थिएनन् भने यतिखेर जग्गा धनीले पनि उक्त कुरा बताएका छन् भने सुदन गुरुङले अब त्यो सबै स्वामित्व सरकारको भएकाले त्यो स्वामित्व पनि अब सरकारको मापदण्ड विपरीत नै चल्नुपर्ने र आफूले दिएको भाडा समेत अब सरकारको नाममा हुनुपर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेमा यतिखेर बबन्डर नै मच्चिरहेको छ। नयाँले पुरानाको खेदो खनेर सुशासन खोजेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नयाँ शक्तिले सुशासनलाई आफ्नो चरित्रमा भन्दा पनि पुराना दलको खेदो खन्नुमा मात्रै केन्द्रित रहेको आरोप लगाएका हुन्। सोमबार फेसबुकमा उनले हालको राजनीतिक परिस्थिति र सुशासनको भविष्य भाष्यप्रति असन्तुष्ट व्यक्त गरेका हुन्। निर्वाचनका समयमा नयाँ शक्तिले मात्रै सुशासन ल्याउने र देश बनाउने भन्दै व्यापक प्रचार गरिएको स्मरण गर्दै उनले अहिलेको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। चुनावका समयमा नयाँले सुशासन ल्याउँछ, देश बन्छ भनेर हल्ली खल्ली नै भयो, तर अहिले सुशासन नयाँको चरित्रमा होइन पुरानाको खेदो खन्नुमा मात्रै खोजिँदै देखिएको छ। फागुन 21 गतेको निर्वाचनको नतिजापछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 बहुमतको सरकार बनाउँदा नेकपा एमाले 25 सिटमा खुम्चिँदै तेस्रो दल बनेको छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले नयाँ दलहरूले जनअपेक्षा अनुसार काम गर्नुभन्दा पनि पुराना दलहरूलाई गाली गरेर मात्रै आफूलाई स्थापित गर्न खोजेको सङ्केत गरेका छन्। उनले सुशासन नारामा मात्रै नभई व्यवहार र चरित्रमा देखिनुपर्नेमा जोड दिएका छन्। बालेन शाह सरकारले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भदौ 23 को जेनजी आन्दोलनमा बल प्रयोग गरेको भन्दै पक्राउ गरेर हिरासतमा लिएपछि एमाले सरकारप्रति आक्रामक रूपमा प्रस्तुत भएको छ भने यतिखेर सर्वोच्च अदालतले समेत अब म्याद थप गर्न नदिएसँगै उनीहरू अब लगभग हिरासत मुक्त हुने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। साना दलमा खुम्चिएपछि पनि काङ्ग्रेस र एमालेमा झन बबन्डर के विग्रहमै पुग्दैछ त? ठुलाबाट साना दलमा खुम्चिएसँगै नेपाली काङ्ग्रेस र नेकपा एमालेमा बबन्डर मच्चिएको छ। वर्षौंसम्म काङ्ग्रेस र एमाले ठूला दलका रूपमा रहेका थिए। 21 फागुनको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झण्डै 2/3 मत ल्यायो। 275 सिटमा रासोपा एक्लैले 182 सिट जित्दा काङ्ग्रेस 38 र नेकपा एमाले 25 सिटमा खुम्चिए। जनमतमा रासोपाको सनसनीपूर्ण उदय र यसअघिका बलिया शक्ति खुम्चिए। 2046 सालपछि 2064 सालमा माओवादी ठूलो दल भयो, तर त्यसबाहेकका 6वटा निर्वाचनमा पहिलो र दोस्रो भएका काङ्ग्रेस र एमाले यसपटक दोस्रो र तेस्रो दलमा सीमित भएका छन्। वरीयतामा दोस्रो र तेस्रोमा आए पनि प्रभावशाली नेताको पराजय, पकड भएकै क्षेत्र गुम्ने र असाध्यै कमजोर परिणाममा चित्त बुझाउन काङ्ग्रेस र एमाले बाध्य भए। चुनावमा पराजय भोगेपछि समीक्षा गर्दै पार्टीलाई मजबुत बनाउने बहसमा उत्रिनु पर्ने हो, तर दुवै दलभित्र विग्रहको स्थिति देखिन्छ। यी दुवै दलमा आन्तरिक ध्रुवीकरण समेत चरम रूपमा चुलिन पुगेको छ। नेपाली काङ्ग्रेसले चुनाव नै किचलो बीच लड्यो। 23 र 24 भदौको जेनजी विद्रोहपछि सभापति शेरबहादुर देउवाले नेतृत्वबाट अलग हुने गरी उपसभापति खड्कालाई कार्यवाहक दिएका थिए, तर पुरै नेतृत्व सम्हाल्ने मनसाय व्यक्त गरेनन्। यसले महिनौसम्म कचिङ्गल बढ्यो। परिणाम त 27 देखि 30 पुससम्म विशेष महाधिवेशनबाट सभापतिमा गगन थापाको कार्यसमिति निर्वाचित भयो। सुरुदेखि नै देउबा र डा शेखर कोइराला पक्ष किचलोमा उत्रिएका थिए। यद्यपि 21 फागुनको निर्वाचनमा शेरबहादुर देउबा र डा शेखर कोइराला पक्ष थापाद्वारा हस्ताक्षरित टिकटबाटै चुनाव लडेका थिए। उनीहरू पार्टीलाई औपचारिक रूपमा मत नै नमागिकन चुनावमा गएका थिए, तर चुनावमा हार्ने बित्तिकै फेरि विशेष महाधिवेशन पक्षधरलाई नमान्ने निचोडमा पुगेका छन्। समानान्तर गतिविधिसम्मका गतिविधि गर्ने गरी देउबा र शेखर कोइराला पक्ष एक ठाउँमा उभिएका छन्। निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वारलाई भोट नमागेका उनीहरूले केही दिन अघि पार्टीका सांसदहरूलाई बधाई र शुभकामनाको कार्यक्रम राखे। लगतै 14औं महाधिवेशनका केन्द्रीय सदस्यहरूको भेला समेत बोलाए। पार्टीको आधिकारिकताको विवाद अदालतमा कायम भए पनि इतर पक्षले विशेष पक्षलाई नमान्ने खुला चेतावनी दिएको छ। देउबा पक्षका नेतादेखि शेखर कोइराला पक्षका नेता एक ठाउँमा उभिएर दबाब बढाएका छन्। विशेषबाट आएको नेतृत्व विरुद्ध देउबा र शेखर कोइराला पक्षका नेता एक ठाउँमा उभिएका छन्। आफूहरू उभिएको ठाउँ नै वास्तविक काङ्ग्रेस भएको उनीहरूको तर्क रहेको छ। समानान्तर शैलीमा बैठक बसेपछि 18 चैत्रमा जीवनबहादुर शाहीले मिल्ने वा अलग पार्टी गठनमा जानुपर्ने बताएका थिए। मिलेर जानुको अर्को विकल्प हामीमा छैन। यदि मिल्न नै नसक्ने हो भने यसरी समानान्तर गतिविधि गरी अनिल सिर्जना गर्नुभन्दा नयाँ पार्टी गठन गरेर अगाडि बढ्दा उचित हुन्छ, देउबा र शेखर कोइराला समूहले बोलाएको केन्द्रीय सदस्यको बेलामा शाहीले भनेका थिए। तर यो हितकार र प्रिय अनि उचित भने समाधान नभएको बताइएको छ, जसले गर्दा यतिखेर ठुलो बवन्डर यी दुई दलमा देखिएको छ। किनकि यी दुई दलमा अब कसरी सम्पन्न हुन सक्छ यो दुई दलको खिचातानी, यसले गर्दा पनि अब आम रूपमा निकै ठुलो तनाव देखिएको छ। काङ्ग्रेस एमाले ठुला दलबाट यतिखेर साना दलमा खुम्चिएको अवस्था छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पश्चिम एसियामा चर्कदो युद्धसँगै कम्पनीहरूले कामदारहरूलाई आफ्नै देश फर्क भन्न थालेका छन्। पश्चिम एसियामा ठुलो सङ्ख्यामा नेपाली कार्यरत छन्। परराष्ट्र मन्त्रालयका अनुसार पश्चिम एसियाली राष्ट्रमा 17,29,000 भन्दा बढी नेपाली कार्यरत छन्। युद्ध नरोकिँदा त्यहाँको आतिथ्य सेवा र निर्माण क्षेत्रमा कार्यरत नेपालीले रोजगारी गुमाउने खतरा बढ्दै गएको छ। युद्ध छिट्टै नरोकिए पश्चिम एसियामा काम गरिरहेका ठूलो सङ्ख्यामा नेपालीले रोजगारी गुमाउने निश्चित छ। यसले नेपालको अर्थतन्त्रमा मात्र होइन, आन्तरिक राजनीतिमा पनि असर गर्ने देखिएको छ। युनाइटेड अरब इमिरेट्स युएईको दुबई स्थित नेपाली महावाणिज्य दूतावासका लागि नेपाली महावाणिज्य दूत हरिप्रसाद ओढारीले नेपाली खबरसँग भने, रोजगारदाता कम्पनीले अब घर जाऊ भन्न थाले भन्दै केही नेपालीहरू आउन थाल्नु भएको छ। खास गरी यसरी आउनेमा होटल, रेस्टुरेन्ट र साना कम्पनीहरूमा कार्यरत रहेका छन्। उनका अनुसार कामदारलाई लामो समय काम नगराई राख्नु परेका कारण कम्पनीले फर्कन भनेको बुझिएको छ। पश्चिमेली राष्ट्रहरू UAE, Saudi Arabia, Qatar, Kuwait, Bahrain, Oman, Iraq लगायतका देशका आतिथ्य सेवा र निर्माण क्षेत्रमा कार्यरत नेपालीलाई समस्या हुन थालेको सङ्केत परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले गत शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा गरेका थिए।